आज साँझ साँझ रात पनि परिसक्यो होइन, यस्तै टमाटर टिप्न लागेको छिन् गरे बुढीले। म चाहिँ भर्खर आएँ घुमेर होइन, 5 मिनट गाली खाइनु भयो। ए बुढी, ए बुढी,
के भयो?
के गर्न आएछौ त रातिमा?
टमाटर टिप्ने
किन रिसाइछौ त?
दिने डर मात्र हो,
तिमीलाई थाहा थियो नि सालीले पठाइलगेछ भन्ने कुरो। सालीसँग घुम्न गएरमा
जतिले काम गर्छ
गतिलो काम, के गतिलो काम भन्छ नि यार। अनि म सालीलाई पठाउनु पो लैजाऊ भने तिमीले आफै भने होइनौ र?
कसैलाई 8 बजे भन्छ।
रिसा त छैनौ नि हाँ तिमी?
वा के गरेको छु र?
ए टमाटर बारी झोर्नु पारेको थिएन, आज यसको रिस अहिले भिडियो बनाइरहेको छु र, न त अहिले यिनले कुन चाहिँ दुनियाँमा फाल्ने थिइन् होइन। फेरि साली भनेपछि म एकदमै ऊ हो कि साली
के साली के साली
साली आदि दिलो आली भन्ने थाहा छैन? राति रातिमा त
कहाँ भेटिन्छन् रे साली, कान भेटिन्छ रे साली
हाँ भेटिहाल्छन् नि।
बिना बहिनी विलेज भेटिन्छ थो घर बसे पो हुन्छ। काम के पैसा यो पटक त
दसैँको दिन आज घुम्नु गएको, राति राति यस्तो टमाटर टिप्नु परिरहेको छ। आज मेरो बुढी चाहिँ आगो भएको छिन्, आगो।
त्यो काम गर्नु परेको छ।
छोरो पनि बोकेको छैन, छोरो पनि भनेको छैन नि। आज म पनि यसो होइन घुम्न गएको, आज टाइमै मिलेन के। तर जति गरे पनि के साली ल्याए पनि यिनले चालै गर्दैन होला के।
गर्न नि फेरि काट्नु फाल्ला राम्रो गतिलो गर्नु
हेर काटेर फाल्दा अरे, हेर्नु। तर सालीले अब आफैले पठाइलग्यो हो भने होइन, तर मैले चाहिँ बुझाइसकेँ नि त होइन। बाटोमा चिप्लो थियो कि आज, तल एकछिन के भन्छ पहिरो लडेको थियो, त्यो बाटोको जामले गर्दा ढिलो भइहाल्यो, तर केही छैन। तिमीले यति दुःख हुन्छ त्यो साली ल्याइहाल्छ है
लिनु लाग्छ लिनु।
हाँ? यस्तो टमाटर पाकेर हैरान छ। विदेशमा पनि यतिखेर हुनुहुन्छ नि सबै मान्छेहरू, सबै साथीहरूले अब कुनैले अब काम गरिरहनु भएको होला, कुनै साइडमा हुनु होला होइन, कुनैले अब दसैँ तिहारको छुट्टी भनेर मजाले पिरहनु भएको होला होइन। आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो दुःख हुन्छ। यहाँनिर यी मेरो बुढी चाहिँ बच्चा बोकेर आएको छिन्, यी टिपिरहेको छन्। आज आगो भएको छिन् कि, आज मैले के को पठाइलग्ने हुन्थ्यो होइन, तर ढिलो भइहाल्यो, ठिकै छ। अब उता गएको छु क्या, उता छ।
अर्को बाल्टी कहाँ गयो?
अब यो टमाटर टिप्नै पर्ने हुन्छ कि, हेर न बुढीले भाउ बोकेका छिन्, मैले यहाँनिर लाइट बालेर टिपिरहेको छिन् होइन। यो टिप्नै पर्ने हुन्छ कि, अब यो नटिपे भोलि खत्तम भइहाल्छ, कुहिहाल्छ, कामै लाग्दैन, एक रुपियाँ पनि आउँदैन। त्यस्तै हो कि परदेशमा पनि अब तपाईँहरू काम लगिरहनु भएको छ, आज गएन भने दसैँ छ भने पनि भोलि त्यो 2-4 दिनको पैसा काट्छ भने के फाइदा छ त होइन। आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो दुःख छ, कसैले बेल्चा हानिरहनु भयो होला, कसैले होइन भारी बोकेर कुदिरहनु भयो होला। यो आफ्नो आफ्नो देशको आफ्नो आफ्नो समस्या हुन्छ क्या भने।
टमाटर बोकेर टिफिन बोकेर रहेछ भने
यस्तो यस्तो टमाटर टिपिरहेको छन् बुढीले। आज आगो चाहिँ भएको छैन होइन, मैले क्यामेरा देखाएर चाहिँ मात्रै हो, शान्त भएको। माथि गयो भने त फेरि अब धुप हाल्ने हुन्छ फेरि मेरो। बुढी
नपर्ने
तिमीलाई धेरै दुःख छ कि साली ल्याइदेऊ? हाँ
लिनु लिनु।
केही फरक पर्दैन?
अब लेस थाहा होला नि, पर्छ पर्ने भन्ने कुरा लेस थाहा होला।
हाँ मजाले दुईटा हातले टिका लगाइदियो होला है।
किन लगाउन फट्टाबाट पारेर मान्छे लगा
भट्टा भट्टा किन भट्टा भट्टा पार्नु?
भात उनीहरू।
यस्तो भन्छ कि, तर थाहा छ नि त मलाई है साली मन पराउँछ भन्ने कुरो होइन। दुःख छ क्या तिमीलाई, धेरै दुःख छ। हेर राति नै भाउ बोकेर आउनु परेको छ होइन।
अब काम नगर्छ भने पऱ्यो र।
होइन ठिकै छ, आज मेरो ढिलो भइहाल्यो त्यस्तो मान्नाले हो क्या। म सालीले भेट्न गएको होइन, सालीले पठाउन गएको हो होइन। साली त्यो आधी टुक्रो होइन नि के। बाबु यो टक्ले ए फटा। दसैँको दिन हो, अब यस्तै काम भइरहेछ होइन। आफ्नो आफ्नो समस्याको देश विदेशमा हुने सबै र सम्पूर्ण साथीहरूलाई मिस गरेको छु होइन। तपाईँहरू पनि काम गरिरहनु भएको होला, तपाईँहरूले पनि यस्तै अब दिनचर्या आफ्नो जीवन बिताउनको लागि, आफ्नो पेट पाल्नको लागि यस्तै काम गरिरहनु भएको छ होला होइन।
ठिकै छ। भिडियो कस्तो लाग्छ तपाईँहरूले सेयर चाहिँ अवश्य गर्न चाहिँ नभुल्नु होला। फेरि पनि यस्तै मिठो भिडियो लिएर फेरि पनि यस्तै भिडियो लिएर आउने बाचाको साथ बिदा हुन्छु। सबैलाई नमस्ते, tata bye bye, tata bye bye गर बुढी। झुट भएको छ नि के।